हिसाबमा, स्थानीय लेभलमा र केन्द्र लेभलमा, त्यस्तै क्षेत्रीय हिसाबमा पनि चलचित्र क्षेत्रलाई गर्नुपर्ने थुप्रै थुप्रै त्यस्ता कामहरू छन् जसले स्टार्टिङ फेजबाट कुरा गर्नु पर्दाखेरि विकासको कुराहरू स्थानीय लेभलबाट, स्थानीय भाषाभाषीका कुराहरूबाट र स्थानीय सोर्सेसबाट गर्नुपर्ने अवस्था चाहिँ सबैले बुझेकै कुरा हो। तर हामीमा धेरै अप्ठ्यारा र समस्याहरू पनि छन्। समस्या र अप्ठ्याराहरूलाई कसरी सहज बनाउन सकिन्छ, कसरी सहकार्यको रूपमा त्यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरा यस्ता कार्यक्रमहरू, यस्ता जातीय फिल्महरू, यस्ता जातीय संस्थाले गरेका उपलब्धिमूलक कार्यहरूले हामीले यस्ता कार्यहरूलाई हामी अघि बढाउन सक्ने उपाय मध्येबाट हुन्छ। विशेष गरी जातीय चलचित्र संस्थाहरूमध्ये सबैभन्दा एक्टिभ, सबैभन्दा क्रियाशील, सबैले बुझ्दै आएका कुरा गुरुङ चलचित्र एउटा यो फिल्म एसोसिएसन पनि पर्छ। त्यो कारणले गर्दाखेरि यसलाई अझ परिवर्तित, यसलाई कसरी विकसित र केन्द्रीकृत, तपाईँले स्थानीय लेभलमा मात्र होइन, यो केन्द्रमा गएर पनि तपाईँहरूले यसको पाटाहरू औँलाउनु जरुरी छ। गुरुङ फिल्महरू पोखरामा मात्र सीमित राखेर अथवा गुरुङ समुदायभित्र मात्र यसलाई प्रचलित गरेर भन्दा पनि विशेष गरी यसलाई योभन्दा बाहिरी एउटा दायरामा पनि ल्याउनु जरुरी हुन्छ। त्यसको लागि यसका अग्रज निर्देशक, निर्माता अथवा सिनेमा, यो गुरुङ सिनेमालाई अघि बढाउने थुप्रै यस्ता हस्तीहरू मैले देखेको छु। उहाँहरूले कोसिस गर्नुपर्छ। त्यस कोसिसमा विकास बोर्डले के गर्नु सक्छ, तपाईँहरू मेरो अगाडि आउनुहोस्। मैले गर्नुपर्ने कुनै पनि कुराहरूमा सहयोग हुने भन्ने कुरा म यहाँ तपाईँहरूको अगाडि भन्न चाहन्छु। विशेष गरी जुन देशको भाषा, कला र संस्कृति विकास भएको हुन्छ त्यो देश हेर्नुहोस् आज विकासको शिखरमा हुन्छ। तर नेपाल यस्तो देश हो जुन देशलाई भाषा, कला र संस्कृतिको त्यति जगेर्ना गर्ने भूत सवार छैन र यो कुरा बुझिएको अवस्था छैन। यो बुझाउनु पर्ने दायित्व आज तपाईँ हाम्रो हो र जातीय यस्ता सिनेमाकर्मीको, यस्ता सांस्कृतिक कर्मीको हो जसले बन्द भएका त्यो कानहरूलाई, बन्द भएका त्यो आँखाहरूलाई खुलाउने प्रयास तपाईँ हामी र यस्ता सङ्घ संस्थालेबाट गर्नुपर्छ जस्तो लाग्छ। तब मात्र यो एजेन्डा, यो इस्यु हाम्रो सेन्ट्रल लेभलमा पुग्छ। आज सङ्घीयताको नाममा हिजो धेरै जातीय कुराहरू उठाएर आज सीमाङ्कन हेर्दाखेरि हामीलाई जुनै एङ्गलबाट पनि ठगिएको अवस्था छ। यदि छवटा प्रदेश गर्नु थियो भने किन हिजो पाँचवटा प्रदेश हुँदा हुँदै एउटा प्रदेश थप्नुको लागि यत्रो बमण्ड र यत्रो नाटक किन गरियो? त्योबाट हामीले आकलन गर्न सकिन्छ, हामीले त्योबाट लेभल लगाउन सकिन्छ। तर चलचित्र क्षेत्रमा धेरै कठिनाई भए पनि, यस्ता व्यवधानहरू भए पनि हामीले कुनै न कुनै एङ्गलबाट विकासको त्यो कोणहरू खोज्नु सक्नुपर्छ। त्यो कोणमा म तपाईँहरूको साथमा हुनेछु। किन भन्दाखेरि आज देश उदोगतिमा अघि बढिरहेको अवस्थामा हामीले धेरै कुराहरू सोच्नु र धेरै कुराहरू गर्छु भन्नु यो स्टेजबाट मूर्खता हुन्छ। तर म एउटा सोच लिएर चलचित्र क्षेत्रमा भएको मेरो लगानी विगतका दिनहरूमा त्यो अनुभवलाई सङ्घाल्दै तपाईँहरूसँग सहकार्य गर्दै अघि हाम्रो यो गुरुङ फिल्म एसोसिएसनका निवर्तमान अध्यक्षले भन्नुभयो जस्तै दर्ताको प्रक्रिया र सेन्सरसिपमा तपाईँहरूलाई लाग्ने शुल्क र यसको केही संरचनाहरू आज 6 सिनेमाहरू सेन्सर गर्छन्, तर त्यो सेन्सरको रकम कमर्सियल सिनेमा, खस भाषाको सिनेमा जत्तिकै तपाईँले रकम तिर्नुपर्ने अवस्था छ। यसलाई सहज कसरी गर्ने? मैले के भनिरहेको छु भने हाम्रो विशेष गरी महासङ्घलाई र जातीय सङ्घ संस्थाहरूलाई तपाईँहरू ग्राफ बनाएर ल्याउनुहोस्, कुन तरिकाले यसको रकम घटाउन सकिन्छ। र त्यो रकम घटाउनु मात्र होइन, आज गुरुङ भाषाको सिनेमा सेन्सर हुँदाखेरि गैर जनजातिले हेरेर त्यसको मूल्याङ्कन गर्छ, कसरी हुन्छ त्यो सिनेमाको सेन्सरसिप। त्यो सेन्सरसिप गर्दा कम्तीमा एउटा विज्ञ गुरुङ त हुनु पर्यो नि गुरुङको सिनेमा सेन्सर गर्दाखेरि। त्यो कुरा कसरी हाल्नु सकिन्छ, त्यो हाम्रो महासङ्घ र यो सङ्घ संस्थासँग तपाईँहरूले समन्वय गरेर मौका ल्याउनु पर्यो। अनि त्यो कुरा म अघि बढाउँछु। मैले भनिरहेकै कुरा हो।
कुनै पनि भाषाको सेन्सर हुँदाखेरि त्यो भाषाको त्यो जातको व्यक्ति त्यहाँ नभएसम्म त्यो सिनेमाको सेन्सर कसरी चाहिँ तपाईँले गर्नु सकिन्छ भन्ने कुरा तपाईँहरू भन्नुहोस् त। यस्ता कुराहरू भइरहेको अवस्था छैन। किन हिजो भएको थिएन भन्दाखेरि हाम्रा जातीय सिनेमाहरू कम बन्थे, हामी कम मात्रामा थियौँ र प्रक्रियागतमा थिएन। प्रक्रियागत भन्नाले राज्यले सम्बोधन गर्दाखेरि कम्तीमा यस्ता सिनेमाहरू बन्दाखेरि राज्यसँग दर्ता भएर आउँदाखेरि कम्तीमा राज्यले हेर्नुपर्ने त्यस्ता ठाउँहरू, त्यस्ता विषयहरूलाई चाहिँ गहन रूपमा अघि बढाउन सकिन्थ्यो। र यस्ता कुराहरूमा महासङ्घले मलाई प्रतिबद्धता दिइसक्नु भएको छ र बारम्बार हाम्रो कुरा हुँदाखेरि एकमुष्ट रूपमा के कस्तो तरिकाले चाहिँ कम्तीमा त्यसलाई चाहिँ दर्ता गर्न सकिन्छ र प्रक्रियागत आउँदाखेरि राज्यले गर्नुपर्ने दायित्वहरूमा के के पर्छन्, यो कुराहरू विशेष गरी हामीले मूल्याङ्कन गरेर अगाडि बढिन्छ। र मैले केही कुराहरू, केही स्टेपहरू यो मातृभाषाका सिनेमाका सम्बन्धमा मैले गर्दै आएको छु र सोच पनि मेरो के छ भन्दाखेरि तपाईँहरूको सल्लाह सुझाव पहिलो कुरा आउनु पर्यो म कहाँ, त्यो सल्लाह सुझाव अनुसार अनि मैले कस्तो प्रकारको योजना बनाउने भन्ने कुरा तय हुन्छ। र स्पष्टसँग के म भन्न चाहन्छु भन्दाखेरि चलचित्र विकास बोर्डमा म त्यतिकै आएको छुइनँ। म केही काम गर्छु, केही योजना गर्छु, कम्तीमा बाधा व्यवधान अप्ठ्यारो हुँदा हुँदै पनि हिजो गर्ने नेतृत्वभन्दा केही फरक गर्छु। त्यो फरक भनेको तपाईँहरूको चलचित्र कर्मीलाई हुनसक्छ, तपाईँहरूको समुदायलाई हुनसक्छ, मेरो समुदायलाई पनि हुनसक्छ। मैले धेरै कुराहरू यहाँ बोल्दै गर्दाखेरि र कार्यक्रमको अन्तमा आउँदाखेरि सबै हाम्रा साथीहरू पनि कम भएको अवस्थामा मैले बोल्नुभन्दा पनि विशेष यो कार्यक्रमको उद्देश्यप्रति ध्यान आकर्षण हुनु जरुरी हुन्छ। आज सम्मानित हुने हाम्रा तीन सदस्य अथवा साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। विशेष गरी रामबाबु गुरुङजीलाई म शुभकामना दिन चाहन्छु। उहाँ योभन्दा अगाडि पनि राष्ट्रिय पुरस्कारबाट सम्मानित भइसक्नु भएको मान्छे, हामीले पनि गरेको मान्छे र अरू जुन यो संस्थालाई कम्तीमा सहयोग गर्ने र आजीवन सदस्य र अर्को के सदस्य भन्नुहुन्छ उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दा यसको संस्थाहरू अगाडि बढ्छ र यो संस्थाको केही राम्रा कुराहरूलाई हेरेर कम्तीमा महासङ्घले पनि केही कुराहरू परिमार्जित गर्नुपर्छ। यहाँ मगर सङ्घको अध्यक्ष पनि आउनु भएको छ। म आफै राई समुदायमा परेको मान्छे, तर राई भए पनि मेरो श्रीमती गुरुङ नै छ, गुरुङ नै हो। तपाईँहरूको समुदायबाटै मैले पनि विवाह गरेको। त्यो कारणले सिक्नु जरुरी छ। सिक्नुको लागि लजाउनु, अप्ठ्यारो मान्नु र आफूले घमण्ड गरेर अगाडि बढ्नु चाहिँ त्यो कुरा सकारात्मक होइन। यो संस्थामा आइएको छ, यसमा के के राम्रा कुराहरू छन् त्यो कुराहरू हामीले हाम्रो समुदायमा लगेर इम्प्लिमेन्ट गर्नुपर्छ। तबसम्म गर्नुपर्छ जबसम्म राम्रो कुराहरू आउँदैन। कुनै पनि राम्रा कुराको सुरुवात आफैबाट सुरु गरौँ भन्दै यहाँहरूले मलाई बोलाएर यो सम्मान दिनुभयो, यो सत्कार दिनुभयो, यसको लागि सम्पूर्ण आयोजक लगायत सम्पूर्ण तपाईँ गुरुङ समुदायलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो प्रमुख अतिथिज्यूलाई एकैछिन फेरि स्टेजमा नै आउन चाहे र फेरि पनि थोरै हामीलाई सहयोग गर्नुहुने महानुभावहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु र सहयोग गर्नेमा हुनुहुन्छ श्री भेष मेस्रो घान्द्रुक तमु समाज रामघाटका अध्यक्षज्यू हुनुहुन्छ सुबेदार नरबहादुर गुरुङज्यू। उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँले गुरुङ फिल्म एसोसिएसनको यो चौथो राष्ट्रिय अधिवेशनको निम्ति रु 5005 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सम्पूर्ण समाजहरू र विभिन्न व्यक्तित्वहरूले गर्दाखेरि आजको हाम्रो अधिवेशन